नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता महेश बर्तौला। उहाँसँग आज हामी उहाँहरूको पार्टी अध्यक्षलाई पक्राउ गरिसकेपछि उत्पन्न परिस्थिति र त्यसको विरुद्धमा उहाँहरूले जसरी राजनीतिक र अर्को सडक मार्फत र कानुन मार्फत पनि त्यो लडाइँ लड्ने भनेर जुन बताइराख्नु भएको छ, अब अदालतले नै जसरी अगाडि बढिराखेको छ, यसपछि उहाँहरू के कसरी अगाडि बढ्दै हुनुहुन्छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धन्यवाद छ यहाँलाई।
यहाँले चाहिँ जस्तो 2082 भाद्र 22मा जुन खालको यहाँहरूको पार्टी अध्यक्ष यहाँ आफै पनि र आजको दिनसम्म आइपुग्दाखेरि जुन बदलाव देखिराखेको छ नि, देखियो नि, यसलाई चाहिँ कसरी के के अब देखिने बुझिने आन्दोलन भयो, धेरै कुराहरू त छँदैछ, तर यहाँहरूले चाहिँ रियलाइज गरेको अथवा अनुभव गरेको चाहिँ के कारणले गर्दाखेरि चाहिँ यो अवस्थामा आइपुग्यो भन्ने लाग्छ?
अब राजनीतिमा यस्तो उतार चढावहरू हुन्छन्, कतिपय स्वाभाविक छन्, कतिपय अस्वाभाविकहरू छन्। यो नियमित तरिकाको परिस्थितिबाट हामी यहाँ आइपुगेको होइन। हामीले यी कयौँ कुराहरू हाम्रा मुखबाट बोलिँदाखेरि धेरै मान्छेहरूले अहिले कहिलेकाहीँ नपत्याएको जस्तो पनि लाग्छ, हामीले त्यस्तो महसुस गर्छौँ। तर यथार्थ के हो भने हामी यो बिचमा भू राजनीतिक दबाब र प्रभाव र चुनौतीको काहीँ न काहीँ को भाजनको शिकार हुन खोजिरहेको त्यो श्रृङ्खलाहरू राम्रोसँग अध्ययन गर्ने हो भने भेट्छौँ। हिजो हाम्रो पार्टी सरकारमा हुँदा हामीले विशेष गरी राष्ट्रवादी मुभमेन्ट, मुलुकको स्वाधीनता, स्वाभिमान र सार्वभौमिकताको पक्षलाई अक्षुण्ण राख्ने कुरालाई हामीले त्यो मुख्य प्राथमिकताका आधारबाट अगाडि बढायौँ। देशको भूगोलको पक्षमा देशको स्रोत साधनलाई उत्खनन गर्ने, परिचालन गर्ने, त्यसको आधारबाट देशलाई समृद्धिको दिशातर्फ र आत्मनिर्भर अर्थतन्त्र बनाएर अगाडि बढाउने विकासको पथमा हामी आफै जान सक्छौँ, त्यो ध्येयका आधारबाट हामी बढ्न खोज्यौँ। हामीले सरकारमा हुँदा त्यस हिसाबले हामीले प्रयत्नहरू गऱ्यौँ। तर यी सबै प्रयत्नहरूको हामीले आम जनताका बिचमा जसरी बुझाउन सक्नु पर्थ्यो त्यहाँ सकेनौँ होला, वा जसले जसरी बुझ्नु पर्थ्यो बुझ्न सकेन होला। त्यसले गर्दाखेरि पनि कयौँ हामीले जस्तो सिम्पल हेरौँ, जस्तो आज हामी चुच्चे नक्सा ननिकालेको भए लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपालको हो, नेपालको हुनुपर्छ। छिमेकी देश भारतले यसमा दावा गर्ने कुरा यो बेठिक छ, यो गर्न मिल्दैन, पाउँदैन, यो हाम्रो हो भनेर राजनीतिक म्यापमा समावेश नगरेको हुन्थ्यो भने सायद हामीमाथिको आक्रमण कम हुन्थ्यो। हामीले उत्तरतर्फको पार्वण सन्धि गरेर नाका खोल्ने, ल्यान्ड लक कन्ट्रीबाट ल्यान्ड लिङ्क कन्ट्रीका रूपमा नबढाएको भए, त्यो पक्षमा हामीले काम नगरेको हुन्थ्यो भने हामीमाथि आक्रमण म तपाईँलाई भन्छु कम हुन्थ्यो। हामीले अस्ति भर्खर दैलेखको यो पेट्रोलियम उत्खनन, खानी उत्खनन नगरेको भए हामीमाथि आक्रमण कमै हुन्थ्यो। पुटिनसँग गएर हात मिलाउने स्थिति, हामीले अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई हामीले राष्ट्रहितको पक्षमा केन्द्रमा राखेर यस हिसाबले अगाडि बढाउने, छिमेकीहरूसँग समदूरी र समभावका साथ हामीले हाम्रा सम्बन्धहरूलाई अगाडि बढाउने जे खोजिरहेका छौँ, यी धेरै कुराहरू विभिन्न ठाउँबाट कति बेला रुचि भएन होला, कतिपय अनेकौँ भयो। यी धेरै विषयहरूको कोपभाजनमा विशेष गरी सामाजिक सञ्जाल, पछिल्लो चरणमा डिजिटल मिडियाहरूको माध्यमबाटको शिकारमा हामी लगातार परिरह्यौँ। त्यो शिकार, त्यो प्रहारको हामीले प्रतिवाद गर्ने, हामीले त्यो पार्टीभित्रको समग्र सामर्थ्यलाई सही ढङ्गबाट हामीले या त सकेनौँ या त हाम्रो कमजोर भयो। यी सबैको पक्षबाट हुँदै हुँदै आएर हामी यो परिणाममा आउने स्थिति भनेको लखेटाइको चाहिँ हामी सरकारमा हुँदा राम्रो काम गर्दाखेरि पनि लखेटिनु पर्ने। एउटा रिपोर्टले देखायो नि, पछि भन्यो नि झन्डै 34% चलेका सामाजिक सञ्जालका विभिन्न साइटहरूमध्ये 34% त सबै फेक आइडीबाट एउटै खालको मिसाइल प्रहार गरिएको छ, एउटै खालको मिसन चलाइएको छ कि अब नेताहरू बेमान हुन्, नेतृत्व बेमान हो, सरकारले बेमानी गरिरहेको छ। इभन यति साधारण कुरा हो, अहिलेको सरकारले भोलि गर्ला, हामीले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएको आखिरा थिएनौँ नि, सामाजिक सञ्जाललाई नियमन गर्नुपर्छ भनेर तत्कालको लागि केही सामाजिक सञ्जाल सञ्चालक प्रदायकहरूलाई नेपालमा तिम्रो अफिस राखेर कम्तीमा पनि त्यसमार्फत विभिन्न क्राइमहरू हुन थाल्यो। तिमीलाई कम्तीमा पनि त्यो क्राइमहरू मैले मेरो देशको नागरिकलाई मैले सुरक्षित गराउनुपर्छ, उसको जीवधनको सुरक्षा गराउनुपर्छ, त्यसका लागि अहिले सामाजिक सञ्जाल थ्रेट बन्दै गयो। तिम्रो कार्यालय कम्ती नै नेपालमा राखिदिनुपर्छ, सम्पर्क कार्यालय राखिदियौ। यस हिसाबले समन्वय गर्ने, तिमीले यहाँबाट कमाएको कुराको ट्याक्सतिर, एउटा सानो चिया पसलले ट्याक्स तिर्छ भने तिमीले ट्याक्स तिर्न पर्दैन। यो क्वेसन एउटा देशको, सार्वभौम देशको, स्वतन्त्र देशको सरकारले भन्न त पाउँछ नि। उसलाई नियमन ल्याउँदा मैले सकेँ, नियमन ल्याउने कुरालाई समेत यति ठुलो विषय बनाएर सामाजिक सञ्जाल नै रोक्यो, लोकतन्त्रको मुहानै बन्द गर्यो भन्ने जस्तो गरेर ब्यानर क्रिएट गराएर जसरी म्यासिभली सरकारका विरुद्धमा र त्यसपछि भदौ 23 गतेको घटना जसरी घटाइयो, यी सबै कुराहरू तपाईँ हेर्दै जानुहोस्। आज हामी सिरिजमा भएको छ भन्ने कुरा मैले भन्न खोजेको हुँ।
जस्तो यहाँले जुन सामाजिक सञ्जालको यहाँले जति बेला यहाँहरू शासन सत्तामा हुनुहुन्थ्यो, जुन विद्युतीय कारोबार ऐन अन्तर्गत चाहिँ एउटा जुन निर्देशिका थियो सामाजिक सञ्जाललाई व्यवस्थापनको लागि, त्यो निर्देशिकामा टेकेर यहाँहरू जुन अगाडि बढ्नुभयो नि, त्योभन्दा अगाडि पनि खास गरी यो इन्फर्मेसन डिसअर्डरलाई चाहिँ सम्बोधन गर्नको लागि कानुन बनाऊ भनेर अदालतले पनि भनिराखेको अवस्था त थियो, तर तपाईँहरू चाहिँ कार्यपालिका अन्तर्गत नै बनेको एउटा निर्देशिकालाई टेकेर अगाडि बढ्नुभयो।
हजुर हजुर हो हजुर हो हजुर हो
त्यो संसदबाट ऐन पारित गरेर त्यसपछि अगाडि बढ्ने बाटोमा त्यो कठिन भयो, बहसमा त्यसमा सहमति ल्याउन सक्नु भएन, त्यो फरक बाटो भयो, तर त्यो गर्न सक्नु भएन।
हो
त्यो अलि हठात रूपमा त्यो लागू भइसकेपछि आउने सम्भावित त्यो आजको दिनमा त सामाजिक सञ्जाल आर्थिक रूपमा पनि मानिसको दैनन्दिन रूपमा जोडिएको त्यो सम्भावित परिणाम सुरक्षाको कोणबाट, आर्थिक कोणबाट त्यो आकलन गर्न त नसकेका कारणले यो परिस्थिति निम्त्यो नि, होइन?
हजुर हो हो सही हो एकदम हो एकदम। यो कुरामा म तपाईँसँग सहमत छु। जस्तो हामीले के बुझ्नु पर्थ्यो भने हामीले एकाएक जसरी हामीले चाहिँ रोक लगायौँ नि, त्योभन्दा पहिला यो सामाजिक सञ्जाल त हरेक मान्छेको जीवनको बिहान उठ्दाखेरि सुत्दासम्मको त एउटा जीवनको एउटा पार्ट बनिसकेको छ। त्यस कारणले गर्दा उसको सबै सामाजिक चक्रहरू, सम्पर्कका समग्र माध्यम नै अहिले सामाजिक सञ्जाल भएको अवस्थामा यसले ठ्याक्कै के प्रभाव पार्छ भन्ने कुरा थोरै हामीले एनालाइसिस गर्न चुकेकै हौँ, यो कुरामा दुई मत छैन। तर त्यसको बदलामा जे खालका घटनाहरूको श्रृङ्खला प्रवेश गराइयो, यो ठुलो एउटा चाहिँ डरलाग्दो विषय भयो। र त्यो चिजलाई जसरी सामान्यकरण, जस्तो जुन अपराध कर्ममा संलग्न भएका मानिसहरू चाहिँ एकदम वाहवाही पाउने, पुरस्कृत हुने र त्यो गर्न हुँदैन, समाजलाई स्थिति अनुसार अगाडि बढाइनुपर्छ भन्ने दल, नेता, व्यक्तिहरू चाहिँ दण्डित हुनपर्ने त्यो परिस्थिति आजको लागि हामीलाई केही छैन, हामी सहौँला। तर प्रकारान्तरमा नेपाल र नेपाली समाजको लागि यो निकै ठुलो यसले चाहिँ तपाईँको एउटा विषाक्त बिउ रोपिएको अवस्था हो भन्ने कुरा भन्न सकिन्छ।
ठिक। भाद्र 23मा बानेश्वरमा जे भयो नि, त्यो त्यसमा चाहिँ लिएर चाहिँ यहाँहरूले त्यो घटनापछि प्रतिक्रियाको रूपमा प्रधानमन्त्री वा त्यसपछि त्यति बेलाको संचार मन्त्रीले दिएका त्यति बेलाको अभिव्यक्ति वा पछि यहाँहरू सत्ताबाट हटिसकेपछि पार्टीले त्यो सम्बन्धमा जे रणनीति लियो अथवा जसरी यहाँहरूले त्यसलाई
हजुर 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 हजुर
त्योलाई लिएर भाष्य निर्माण गर्न खोज्नुभयो, त्यो चाहिँ कतिको अहिले आएर त्यसलाई विश्लेषण गर्दाखेरि चाहिँ ठिकै ठाउँमा त्यही ठिक थियो भन्ने लाग्छ कि अथवा अलिक फरक ढङ्गले सोच्नुपर्ने रहेछ भन्ने लाग्छ?
होइन, अब कस्तो छ भने अब समग्र परिस्थितिलाई हामीले अब यो त अब धेरै अगाडिको विषय हो, अलि त्यति धेरै सान्दर्भिक कति हुन्छ हुँदैन, तथापि पनि ठिकै छ, ठिकै हो, त्यसको
होइन, विषय यही नै छ। खास गरी अहिले जुन जाँचबुझ मैले जोडिहालेँ, जाँचबुझ आयोगको जुन अहिले आयो प्रतिवेदन, त्यसमा चाहिँ भाद्र 23 गते चाहिँ तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्रीको लापरवाही र हेलचक्राइको कारणले गर्दाखेरि चाहिँ त्यहाँ बालबालिकाको हत्या भयो अथवा बल प्रयोग भएर ती मृत्युवरण गर्नु पर्यो।
ठिकै हो। हजुर हो हो हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ फौजदारी संहिताको त्यो 181 र 82 होइन, यसमा चाहिँ कारवाही गर्नुपर्छ, 10 वर्षसम्मको कैद भनेर।
81 82 भन्ने ठिक छ ठिकै छ।
अहिले त अब ज्यान सम्बन्धी कसुर त त्यो लागेको छ नि त।
म त्यहाँनिर त प्रवेश गर्छु नै, म त्योभन्दा अगाडि भन्छु 23 गतिको सन्दर्भ सामाजिक सञ्जाल नियन्त्रणको खुलाको अपेक्षा गर्नुभयो युवा साथीहरूले, भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्नु, यो तिनवटा बिहान त्यो उहाँहरूले कुनै आन्दोलन गर्नुभएको पनि थिएन, एउटा डेमोन्स्ट्रेसन थियो। त्यो डेमोन्स्ट्रेसन दुई बज्दा नबज्दै त्यहीका त्यो जब त्यहाँ हाइज्याक हुने स्थिति भयो, अस्तव्यस्त बनाउन खोजियो, प्रहरीमाथि ब्यारिकेड तोड्ने, आक्रमण हुने स्थिति र संसदहरूमा जान थालेपछि जो कार्यक्रमको आयोजक हो उहाँहरूले नै हाम्रो आन्दोलन शान्तिपूर्ण हो, यहाँ घुसपेट भयो, अब साथीहरू घर फर्क्यौँ भनेर भनिसकेपछि जब जब घटनाहरू घटे त्यसका मानिसहरू त्यो घटना घटाउने पात्रहरू को हुन्, त्यो त आज पनि सिनमा प्रश्न छ, ती मान्छेहरू सांसद भएर आएका छन्, आज मन्त्रालयका महत्त्वपूर्ण मन्त्रालयका जिम्मेवारी लिएका छन्। साँचो अर्थमा हामीले आज पनि माग गर्न चाहन्छौँ, तत्कालीन केपी ओली नेतृत्वको सरकारले 23 गते बेलुका नै भन्नुभएको हो, यो घटना असाध्यै असान्दर्भिक भयो, रहस्यमय ढङ्गबाट घट्यो, यत्रा बालबालिकाहरूको मृत्युवरण हुने स्थिति कसरी बन्यो, गोली कसले चलायो, किन चलायो, कसको चाहिँ अनुमति आदेशबाट यो चल्यो, यो अवस्था क्याजुअलिटी कसरी भयो, त्यसको छानबिन गर्नुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ, पीडितलाई न्याय दिनुपर्छ भनेर 23 गते बेलुका क्याबिनेटको बैठक बसेर बालवाला न्यायाधीशको नेतृत्वमा एकदम शक्तिशाली आयोग बनाउने निर्णय गर्नुभएकोबाट के देखिन्छ भने त्यो घटना त्यो एकदम असाध्यै डरलाग्दो ढङ्गबाट घटेको थियो। हामी आफैले त्यति बेला स्वीकार गरेका हौँ। 24 गते पुरै विध्वंस गर्यो। म यति मात्रै भन्न चाहन्छु, 23 गतेको घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ, दोषीको पहिचान हुनुपर्छ। यो गौरीबहादुर कार्कीको आयोग त यो अहिले रिपोर्ट के ल्यायो भन्ने होइन, 23 गते बेलुका नै गौरीबहादुर कार्कीका सामाजिक सञ्जालका स्टेटमेन्टहरू, 24 गते विध्वंसका लागि उहाँले गर्नुभएको आह्वानका कयौँ उहाँका साङ्केतिक उहाँका त ती स्टेटमेन्टहरू आज पनि पब्लिक डोमेनमा छ नि। त्यस कारणले गर्दा हामी आज पनि त्यो भन्दैछौँ कि 23 गतेको घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ। यदि यो सत्य तथ्यको छानबिन हुन्छ, त्यो 23 गते बाल बच्चाहरूलाई ड्रेसमा आऊ कसले भन्यो, कसले पठायो, तिनलाई गोली कसले हान्यो, कसले गोली हान्यो, कति बजे हान्यो, गोली प्रहार गर्ने को हो? गौरीबहादुर कार्कीले 6 महिना तलब, देशको तलब भत्ता सुविधा लिएर 6 महिना बताउनु पर्दैन। अनि बिना कारण गोली कसले हान्यो भन्न सक्दैन त्यो प्रतिवेदनले, कतिखेर कति बजे गोली हान्यो भन्न सक्दैन, कोबाट गोली प्रहार गरियो भन्न सक्दैन। एउटा बच्चाको निधन भएको बच्चाको कसैको शरीरमा भएको गोलीलाई आधार मानेर प्रहरीहरूसँग इन्सास राइफल हुन्छ त्यही हो हुनुपर्छ भन्ने खालको रिपोर्ट निकालेर अनि तत्कालीन गृहमन्त्री र प्रधानमन्त्री चाहिँ अनि फौजदारी संहिताको अनि दफा कोड गरेर 81 82 त्यो दफा वारदात भएको स्थलमा सम्बन्धित व्यक्ति उपस्थित भएर घटेको घटना हुनुपर्छ। गृहमन्त्री वारदात भएको ठाउँमा थिए, प्रधानमन्त्री वारदात भएको ठाउँमा थियो। त्यसकारण यस्तो चाहिँ गलत नियतका साथ पुरापुर राजनीतिक प्रतिशोध र एउटा राजनीतिक एउटा पूर्वाग्रह राखेर पहिला आफूले जे स्टेटमेन्ट निकाल्नु भएको छ त्यसैलाई विस्तृतीकरणका रूपमा एउटा प्रतिबन्ध सार्वजनिक गरेर अनि त्यसको आधारमा प्रधानमन्त्री भएको शपथ लिएको आधा घन्टा बित्दा नबित्दै अनि क्याबिनेटको बैठकमा पहिलो बैठकमा त्यो क्याबिनेटले एउटा कुरा बुझ्नुहोस्, क्याबिनेटले को व्यक्तिलाई मुद्दा लगाऊ को व्यक्तिलाई मुद्दा नलगाऊ त्यो भन्न सक्ने उसका कुनै संवैधानिक कानुनी उसको क्षेत्राधिकारी होइन, त्यो अधिकारै राख्दैन। त्यो त स्थापित राज्यका अङ्गहरूबाट अनुसन्धान गर्न पर्ने हो कि होइन, अभियोजन गर्न पर्ने हो कि होइन, व्यक्ति समाउन पर्ने हो कि, त्यो त अलग राज्यको स्थापित संवैधानिक आयोग निकायहरू छ त।
यसमा चाहिँ यहाँले जुन प्रतिशोध भनेर बताउनु भयो नि, जति बेला पक्राउ गरियो, खास गरी जरुरी पक्राउ पुर्जी दिएर तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई अदालतमा प्रवेश गर्नुभन्दा अगाडिसम्ममा त्यसरी कुराहरू आइराखेको थियो।
हजुर हजुर हजुर
तर अब अहिले जिल्ला अदालतले पनि अनुसन्धानको लागि समय दिएको अवस्था छ र अर्कोतर्फ चाहिँ सर्वोच्चमा यहाँहरू बन्दी प्रत्यक्षीकरण लिएर जानुभयो, त्यसमा पनि कारण देखा आदेश भयो, तर यो गैर कानुनी भनेर उसले भनेन।
हजुर, ठिक छ ठिक छ।
यो भइसकेपछि त यहाँहरूले चाहिँ अब कानुनतिरै अलि बढी अथवा त्यो प्रक्रियातिरै जानुपर्ने होला नि, होइन?
होइन, हामी यता जान्छौँ, एकदमै राम्रो कुरा हो, होइन होइन ठिकै हो।
सडकमा अथवा प्रतिशोध भन्दा पनि यो त अदालतले नै यहाँहरूले जे भनिराख्नु भएको थियो त्योभन्दा त फरक ढङ्गले अदालत अगाडि बढिराखेको छ।
हजुर, हामी अदालतप्रति भरोसा र विश्वास राख्छौँ, हाम्रो पक्षमा आओस् वा नआओस् हामी अदालतको मानमर्दन गर्दैनौँ। अदालतको गेटमा गएर फैसला मेरो पक्षमा गर भनेर हामी धम्क्याउँदैनौँ। ढुक्क हुनुहोस्, हामी न्यायाधीशलाई हामी धम्क्याउँदैनौँ, अदालतलाई धम्क्याउँदैनौँ। सम्मानित अदालत, सम्मान्य न्यायाधीशहरूप्रति हाम्रो उच्च सम्मान रहन्छ। उहाँहरूले गर्ने हर निर्णयप्रति हामी स्वीकार गर्छौँ, पक्षमा आओस् नआओस्। यो एमालेको विगत हो। कयौँ अप्ठ्याराहरू, कयौँ जनमतले सरकार बनाउँदाखेरि पनि तिमी जाऊ सरकार छोडेर भन्दा त लुरु लुरु सरकार छोडेर हिँड्ने हामी। त्यसकारण अदालतको निर्णयलाई स्वीकार गर्छौँ, त्यो प्रक्रियामा कानुन उपचारका रूपमा छौँ। तर यति चाहिँ हामी भन्छौँ, पात्र हेरेर होइन, न्याय हेरेर, कानुन हेरेर न्याय अन्याय छुट्याउने कुराको अदालतले निष्पक्षताका आधारबाट गर्छ भन्ने विश्वास हामी जहिले पनि राखिरहन चाहन्छौँ। यति कुरा हो।
र आज
अब यहाँहरूको सडक आन्दोलन हुन्छ कि हुँदैन त? अदालतको हिजोको जुन
यो एउटा पाटो भयो, ठिक छ, यो एउटा पाटो। र जहाँसम्म उहाँको गिरफ्तारीको विषय हो, अदालतले गर्ने कुरा उसले गर्छ, कानुन उपचारमा हामी गएकै छौँ। तर राजनीतिक हिसाबले हामी भन्छौँ, भोलि संसदको मोर्चाबाट, संसदीय मोर्चाबाट पनि हामी सरकारलाई भन्छौँ, यो सरकारले सुशासनको लागि काम गरोस्, विकासका पक्षमा काम गरोस्, भ्रष्टाचार अन्त्य गर्नका लागि के के काम गर्नुपर्छ उसले गरोस्, हामीलाई काहीँ कतै विरोध छैन। किनकि उसलाई सुशासन कायम गर्न, देशको विकास गर्न, समृद्धि गर्न, रोजगार सिर्जना गर्न, उहाँहरूले भन्नुभएको छ विदेशका सारा मान्छे नेपालमा ल्याएर पुरै उत्पादनमा जोड्ने, पुरै अवसरहरू सिर्जना गर्ने, गर्नुहोस्। हाम्रा पनि भाइ भतिजाहरू बाहिर दुःख अप्ठ्यारो गएकै छन्, उनीहरू आउँछन्, अब सँगै बस्छौँ, त्यो अवस्था सरकार ल्याउँछु भनेको छ, ल्याओस्, शुभकामना दिन्छौँ, हामी काहीँ भन्दैनौँ। तर 2/3 छ भन्दैमा सरकारले शक्तिको दुरुपयोग गर्ने होइन, कानुनी बाटो मार्फत सरकार अगाडि बढ्ने हो। सरकारको गन्तव्य भनेको विकास र समृद्धि, सुशासन र सामाजिक न्यायको हुनुपर्छ, मुलुकलाई अब्बल बनाउनेतर्फ हुनुपर्छ। प्रतिशोध, प्रतिवाद र निषेध यो खालको सरकारको गन्तव्य कार्यशैली हुनु होइन। सरकार आज त्यो बाटोमा हिँडिसक्यो। आजसम्म गौरीबहादुर कार्कीको प्रतिवेदन सार्वजनिक भएको छ। म तपाईँको लोकप्रिय मिडिया मार्फत सोध्न चाहन्छु, नेपाल सरकारलाई भन्न चाहन्छु, आज नेपाली जनताले यत्रो 23 र 24 गतेको यत्र मानिसको मृत्यु भएको छ, सिङ्गो देश तहस नहस समाप्त पारिएको छ, विध्वंस, उत्पात उपद्रव सारा मचाइयो। यसको बारेमा 6 महिना राज्यले यति धेरै महत्त्व दिएर बनाएको चाहिँ ल आयोग भनौँ, त्यो आयोगले बनाएको रिपोर्ट किन सार्वजनिक गर्नु भएन? आजसम्म सार्वजनिक छ। सार्वजनिक नभएको रिपोर्टको आधारबाट सरकार बनेको 1 घन्टामा क्याबिनेटको बैठक बसेर अनि फलानु दुईटा व्यक्तिलाई तत्काल गिरफ्तार गर, त्यही आयोगले भनेकै आधारबाट हेर्ने हो भने कतिजना मानिसहरूका बारेमा त्यो आयोगले विषय उठाएको थियो, के के विषय उठाएको थियो? गोली हान्न गृहमन्त्री र प्रधानमन्त्री फिल्डमा थिए, कर्फ्यू लगाउने कुरा गृहमन्त्री प्रधानमन्त्रीलाई कानुनी अधिकार छ, गोली हान भन्ने फिल्डका कमान्डरहरूलाई आदेश दिने कुनै संवैधानिक कानुनी प्रबन्ध छ? त्यस कारणले गर्दा छैन, होइन।
त्यो छैन होइन त्यसमा, तर प्रश्न कहाँनिर
अनि यसका बावजुद किन गरियो? देशको राजनीतिलाई प्रतिशोधको ठाउँबाट, बदलाको ठाउँबाट लैजानु हुँदैन।
यसमा
लोकतन्त्रमा चुनाव आते जाते चलिरहन्छ, परिणामहरू कसको कहिले कसले सरकार बनाउँछ, कहिले कसले सरकार बनाउँछ, के हामी अनन्त यही प्रतिशोधको श्रृङ्खलामा प्रवेश गराउन खोज्दैछौँ?
यसमा प्रश्न कहाँ उठाइराखिएको छ भने अहिले गौरीबहादुर कार्की आयोगको जुन प्रतिवेदन छ त्यसलाई हेऱ्यो भने पनि, जहाँसम्म मैले त्यो प्रतिवेदन पढ्दै गर्दाखेरि बुझेअनुसार अहिले यहाँहरूको त्यति बेला प्रधानमन्त्री र गृहमन्त्रीले आफै निर्देशन दिएर गोली चलेर अनि व्यक्तिको हत्याभन्दा पनि जुन जिम्मेवारीमा प्रधानमन्त्री र गृहमन्त्री हुनुहुन्थ्यो, 4-4 घन्टासम्म गोली चल्दाखेरि चाहिँ त्यो रोक्ने जुन जिम्मेवारी थियो नि, त्यो रोक्न चाहिँ उहाँहरू असफल हुनुभयो, लापरवाही र हेलचक्राई चाहिँ त्यहाँ देखियो भन्ने आरोप त त्यो हो नि होइन, यहाँहरूको अध्यक्षमाथि र तत्कालीन गृहमन्त्रीमाथि
हजुर, ठिक छ। हजुर, म फेरि पनि भन्न चाहन्छु, सामान्य पूर्व प्रधानमन्त्रीले यस्तो प्रकारको गोली प्रहार गर्ने, नागरिकहरूको चाहिँ हत्या हुने तहको परिस्थिति सिर्जना गर्ने गरी उहाँले कुनै आदेश पनि दिनुभएको छैन।
रोक्न सक्नुपर्ने थियो त्यो भन्ने छ कि
उहाँले आदेश दिने भनेको सिधै फिल्डका पुग्ने सिपाहीलाई दिने कुरा होइन नि।
होइन? आदि प्रश्न मैले अझ प्रश्न
मैले बुझेँ, ठिकै छ, राजनीतिक नेतृत्व भएको
त्यो रोक्न सक्नु भएन भन्ने छ कि?
हिसाबले, एउटा कुरा के बुझ्नुहोस् भने
जानकारी त भइहाल्छ नि होइन, एउटा गोली चल स्थितिको विषयमा।
घटनाहरू कसरी घटिरहेको छ तपाईँ हेर्नुहोस्। संसद भवनमा प्रवेश गरेको छ, प्रहरी हतियारै लिएर बसेको हुन्छ, राज्यको महत्त्वपूर्ण संरचनाहरूमाथि प्रवेश गर्न थालेपछि त्यहाँ हतियारको प्रयोग भयो। अब त्यो हतियारको प्रयोग म त्यही प्रतिवेदनमै प्रवेश गरेर भन्न चाहन्छु, त्यो हतियारको प्रयोग त्यो कसले गर्यो? त्यो हतियारको प्रयोग गोली प्रहार गर्ने कुराको कसले गर्यो? त्यो रिपोर्टमै तपाईँ प्रवेश गर्नुहोस्। ल, तपाईँले भन्नुभयो हेलचेक्राइ, जुन दफा 81 र 82 कोड गर्नुभयो, बुझेँ 181 र 82 मौलिक फौजदारी संहिताको 181 र 82 कोड गर्दै गर्दा त्यो कोड हुने आधार कहाँनिर कतिखेर हुन्छ?
181 र 182
सम्बन्धित व्यक्ति फिल्डमा हुनु पर्यो, फिल्डमा उपस्थित भएर उसले नरोक भनेको हुनु पर्यो, उसले हेलचेक्राइ गरेको हुनु पर्यो, उसले त्यहाँ लापरवाही सिर्जना गरेको हुनु पर्यो। देशको प्रधानमन्त्री र मन्त्रीसँग म फेरि पनि भन्न चाहन्छु, उहाँहरू पनि देशको स्थापित कानुन बमोजिम चल्ने हो। राज्यका सबै अङ्गहरू पनि स्थापित कानुन बमोजिम ती अङ्गहरूले आफ्ना कामहरू, अधिकारीहरूले आफ्नो काम गर्ने हो।
कानुन
ऊ को प्रति प्रतिबद्ध हुन्छ भन्दा कानुनले चिनेको व्यक्तिप्रति, कानुनले चिनेको अधिकारीप्रति ऊ जवाफदेही भएर काम गरेको हुन्छ भनेपछि अनि गृहमन्त्री प्रधानमन्त्रीलाई तान्नुपर्ने त्यो कुनै जरुरी पनि छैन, कुनै कारण पनि छैन। जहाँसम्म राजनीतिक जवाफदेहिता लिनुपर्छ भन्ने हुनसक्छ, कानुनी जवाफदेहिता उहाँहरूको हुँदैन। राजनीतिक जवाफदेहिता, नैतिक जवाफदेहिताको प्रसङ्गमा चाहिँ गृहमन्त्रीजीले त्यही दिन बेलुका राजीनामा दिनुभयो, त्यो राजनीतिक जवाफदेहिता हो। प्रधानमन्त्रीले भोलिपल्ट बिहान राजीनामा दिनुभयो, त्यो राजनीतिक जवाफदेहिता हो।
ठिक छ, यति बेला एउटा विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी यहाँहरूको पार्टी अध्यक्ष पर्नुभएको पक्राउ र त्यसै सम्बन्धमा यहाँले आफ्नो कुराहरू राखिराख्नु भएको थियो, 182 र 181 को सम्बन्धमा कृपया।
विषय अब त्यही नै हो। यसमा म एउटा कुरा के भन्न चाहन्छु भने गौरीबहादुर कार्कीजीले जे प्रतिवेदन सार्वजनिक गर्नुभयो त्यो प्रतिवेदन सार्वजनिक गर्ने तहको पक्ष एउटा हो। हाम्रो पार्टीले सुरुदेखि उठाएको विषय के हो भने त्योसँग जोडेर अहिलेको पक्राउ, त्यस पश्चात हामीले लिएको कानुनी स्टेपहरू एकातिर छ। त्योभन्दा पहिला नेकपा एमाले सोचेको र चाहेको विषय के हो भने र भनेको कुरा के हो भने गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बन्ने कुरा नै बेठिक छ। जुन आयोगबाट निष्पक्ष र स्वतन्त्र ढङ्गबाट घटनाको छानबिन भएर प्रतिवेदन आउन सक्दैन, त्यो हामीले त्यति बेलै भन्यौँ। त्यो हामीले मात्रै भनेनौँ, उहाँको आयोगको अध्यक्षको जिम्मेवारीका विषयमा, नियुक्तिका विषयमा सम्मानित सर्वोच्च अदालतमा रिट पनि पर्यो। त्यो रिटका बारेमा पनि सम्मानित सर्वोच्च अदालतले निर्णय गर्यो, फैसला गरेको छ, आदेश गरेको छ। गौरीबहादुर कार्कीको उपस्थितिबाट हुने काम क्रियाकलापहरू त्यो निष्पक्ष हुन सक्ने, त्यो स्वतन्त्र हुन सक्ने, त्यसको कुनै सुनिश्चितता गर्छ भन्ने कुराको कुनले उनले भनेन। उहाँको व्यक्ति उहाँ आफैले पनि त्यो पदमा नलिनु पर्ने, नियुक्ति गर्ने पनि उहाँलाई नियुक्त नगर्दा हुने, त्यसका बावजुद पनि उहाँ नियुक्ति हुने भएर आउनुभएको छ भन्ने कुरा त अदालत आफैले पनि त बोलेको छ भन्ने।
तर यो निष्पक्षताको विषयमा अहिले एउटा प्रश्न फेरि यहाँहरूलाई पनि के उठाइन्छ भने नेकपा एमाले विगतमा न्यायाधीशहरू नियुक्ति गर्दै गर्दाखेरि नेकपा एमाले त्यही पार्टी हो जहाँबाट न्यायाधीश नियुक्त भइसकेपछि पार्टी कार्यालयमा गएको, राजनैतिक आबद्धता भएको व्यक्तिहरूलाई पनि न्यायाधीश बनाएको, तर त्यसमा तर्क त्यति बेला के दिइन्थ्यो भने न्यायाधीश भइसकेपछि उसको क्रियाकलाप, उसले गरिराखेका निर्णय के कस्तो हुन्छ त्यसको आधारमा अथवा उसले दिने अभिव्यक्ति आचरण के हुन्छ त्यसको आधारमा मूल्याङ्कन गर्ने हो।
हजुर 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 हजुर
त्योभन्दा अगाडि उसको आबद्धता वा उसले दिएका अभिव्यक्ति ती कुराहरू त एउटा नागरिकको रूपमा उसले गरे हो भन्ने खालको तर्क त त्यति बेला दिइन्थ्यो नि होइन?
होइन, अब त्यो त होइन,
गौरीबहादुर कार्कीकोमा पनि त्यही लागु हुने होला नि, न्यायाधीशकै हकमा त्यो भनिसकेपछि त यो त छानबिन समिति हो।
तपाईँलाई गौरीबहादुर कार्की जुन घटनामा उहाँलाई जिम्मा दियो त्यो घटनासँग जोडिएको उहाँका धारणाहरू के थिए र तपाईँले भनेकै जस्तो हो भने पनि उहाँले नियुक्ति भइसकेपछि हिजो म नियुक्तिभन्दा पहिला मैले जुन जुन प्रकारले यस घटनाका सन्दर्भमा मेरो धारणाहरू थिए, जे मैले व्यक्त गरेको थिएँ, ती सबै कुराहरू मेरा निजी थिए। ती सबै कुराहरूबाट म अलग रहेर यो जिम्मेवारीमा छु भनेर कुनै स्टेटमेन्ट निकाल्नु भयो त उहाँले? त्यो त निकाल्नु भएन। उहाँले पूर्वधारणा जे छ, प्रधान केपी शर्मा ओली र देउबालाई सरी गृहमन्त्रीलाई जेल हाल्नुपर्छ, यति तल्लो गैर कानुनी शब्दहरू उहाँले प्रयोग गर्नुभएको छ, यति मिसइन्फर्मेसन दिएर 24 गतेको घटनामा आगो लगाउने काममा महत्त्वपूर्ण भूमिका खेल्ने पात्रभित्र उहाँ पर्नुहुन्छ। यति म राम्रोसँग 23 र 24 गतेको घटनाको छानबिन यो देशमा आज हुन्छ हुँदैन थाहा छैन, कुनै पनि दिन हुनसक्छ, फुटेजहरू सबै छन्, तथ्य प्रमाणहरू मरेका छैनन्, सबैसँग छन्। राम्रोसँग यसको छानबिन हुन्छ भने म गौरीबहादुर कार्कीजी स्वयं त्यो घटनाको त्यो चाहिँ वातावरण निर्माणकर्ताका रूपमा उहाँ कारवाहीको दायरामा पर्नुहुन्छ। यो कार्यक्रम 23 गते बाल बाल बच्चाहरूलाई आह्वान गर्ने कसले बोलाएको हो, युवाहरूलाई कसले बोलाएको, त्यो उदण्डता तहमा पुर्याउनका लागि घुसपेट कसले गरेको हो, आह्वान गर्ने अहिलेका बालवाला प्रधानमन्त्रीका स्ट्याटसहरू अहिले पनि देखिन्छ, सार्वजनिक डोमेनमा छन्। अहिलेका गृहमन्त्री पानी बाँड्दै हिँड्नुभएको थियो, पानी बाँड्दै हिँड्नुभएको थियो। सबै घटनामा उहाँले त पछि यो प्रधानमन्त्री बनिसकेपछि त त्यसका जिम्मा पनि लिनुभयो। अनि सरकार बनाउने तहको सन्दर्भमा त्यो जेनजी मुभमेन्टको जिम्मा लिने, अनि त्यहाँको घटना त्यसको बारेमा चाहिँ अनि जिम्मेवारी अनि गृहमन्त्री, तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीलाई जिम्मा लगाएर यिनले मारेका हुन् भन्ने, बच्चा मार्नका लागि उद्धत गर्ने वातावरण बनाउने सारा एउटा थरी। अनि आज ती घाइते र मृतक सहित परिवारका बुवा आमा परिवारको भावनामा सेन्टिमेन्टमा खेलेर अनि भ्रम अर्कोतर्फ लगेर जोडेर अनि यस्तो काम गर्न मिल्छ? यस्तो अपराध कर्ममा जे उहाँहरूले गरिनु भएको छ र त्यो अपराध कर्म छोप्नका लागि एउटा भिड जम्मा गर्नुभएको छ। अहिले पनि उहाँहरूले ठुला भिडहरू जम्मा गरेर अनि वाहवाही सञ्चालन गर्नुभएको छ। वाहवाही एउटा देशको गृहमन्त्री प्रहरी हेडक्वार्टरमा रातभरि बसेर भोलिपल्ट बिहान उहाँलाई चाहिँ दुईजना मान्छे गिरफ्तार हुनुपर्छ, अरूको मतलब छैन। एउटा गृहमन्त्री त्यो भन्ने हो? देशको शान्ति सुरक्षाको जिम्मेवारी लिएर बसेको जो एउटा गृहमन्त्रीले आम सबै नागरिकहरूको सुरक्षाको जिम्मा लिएको व्यक्ति, सरकार त अभिभावक हो नि। फलानु फलानु आफ्नो पार्टीभन्दा बाहेक फलानु फलानु पार्टी, यो तरिकाले सरकार चल्न मिल्छ, सोच्न मिल्छ? कानुनले देखाएको बाटो हिँड्नु पर्दैन। म यति पनि भन्न चाहन्छु, गौरीबहादुर कार्की सुरुदेखि नै उहाँ विवादित छविको हो। यो निष्पक्ष स्वतन्त्र छानबिन गर्न सकिने योग्यता उहाँले राख्नुहुन्न। त्यो उहाँको नैतिक आचरण पनि थिएन, छैन, रहेन। उहाँको पूर्वधारणा जे हो त्यसैको विस्तृतीकरणको रूपमा यो प्रतिवेदन आएको छ। यो प्रतिवेदन सार्वजनिक पनि भएको छैन। राजपत्रमा सूचना प्रकाशित गरेर सिङ्गो देशले थाहा पाउने काम त्यो सरकारले गराउनु पर्थ्यो, सरकारले गराएको पनि छैन। अहिले पनि हाम्रो माग के हो भने त्यो प्रतिवेदन के छ, त्यो प्रतिवेदन जस्ताको तस्तै आम नेपाली नागरिकले पढ्न पाउनुपर्छ, राजपत्रमा सूचना प्रकाशित हुनुपर्छ। त्यसका आधारमा के भएको के रहेको छ हेर्नुपर्छ, त्यसको अडिट हुनु पर्दैन। प्रतिवेदन कसैलाई के मन लाग्यो, तयारी गरेका मानिसहरूले भेला गरे, तोडफोड गरे, आगजानी गरे, उनीहरूकै आधारबाट डिस्कर्डबाट सरकार बनायो, तिनैले चाहिँ कोही मान्छेलाई नियुक्ति गर्यो, त्यो मान्छेले के रिपोर्ट ल्याउँछ भन्ने कुरा पहिले उसले धारणा सार्वजनिक गरिसकेको थियो, त्यही रिपोर्ट ल्यायो। अनि त्यो कुरा अनि हामीले मानिदिनु पर्ने, ठिक छ भनिदिनु पर्ने, त्यो बेठिक छ भन्न हामीले नपाउने। त्यस कारण लोकतन्त्रमा यति कुरा हो सर, लोकतन्त्रमा न्यूनतम कानुनी भ्यालुजहरूलाई सरकारले कहिले पनि निभ्न पाउँदैन।
अब
सरकारले के भन्नुपर्छ, यो सरकार इतिहासमा कमै यस्तो जनादेश प्राप्त हुन्छ जो आज रासपालाई प्राप्त भएको छ। 15 सालपछि एउटै दलले, कुनै गठबन्धन पनि नगरिकन एउटै दलले 2/3 जनमत प्राप्त गरेको छ। झन्डै 2/3, दुईजना पुग्दैन र 2/3 भन्न मिल्छ। 2/3 जनमत प्राप्त गरेको सरकार यसले कामको थालनी राजनीतिक द्वन्द्व, यस्तो प्रतिशोध, यस्तो अस्थिरतातर्फ मुलुकलाई लैजाने, मुठभेडतर्फ लैजाने गरेर गर्ने हो कि जनताले अपेक्षा गरेको अनुसार निराशाहरूलाई चिर्न के गर्न पर्छ, भ्रष्टाचार अन्त्य गर्न के गर्न पर्ने, सुशासन कायम गर्न कसरी काम गर्न पर्ने। आज हाडीमा मध्यपूर्वमा भएको युद्धले कयौँ नेपालीहरू प्रताडित छन्, पीडित हुँदैछन्, तिनलाई भोलि रेस्क्यु गरेर ल्याउनु पर्ने स्थितिहरू छन्।
अब
त्यसको तयारी हाम्रो के हो, हाम्रो एजेन्डाहरू सरकारको प्राथमिकताको विषय अहिले के हुनु पर्थ्यो? त्यसकारण सरकार कता जान खोज्दैछ भने ऊ एउटा अधिनायकवादी र बदला र एउटा चाहिँ प्रतिशोध, त्यो भावनाबाट सरकार जान हुँदैन।
अब अर्को यो विषयमा यहाँले धेरै तर्कहरू राखिसक्नुभयो।
हजुर हजुर,
अब अर्को विषय अहिले संविधान संशोधनको कुरा पनि आइराखेको छ।
ठीक छ।
उहाँहरूले चाहिँ एउटा बहस नोट चाहिँ बनाउने भनेर पनि बताइराख्नु भएको छ र त्यसको लागि चाहिँ प्रधानमन्त्रीकै राजनीतिक सल्लाहकारको नेतृत्वमा एउटा समिति बन्ने भन्ने पनि छ। यो कदमलाई चाहिँ कसरी लिनु भएको छ? यो
होइन, यो सरकारले के गर्छ, यो उहाँको निजी मामिलाहरू भए होइन, हामीसँग यसमा कुनै सल्लाह पनि भएको छैन, संवाद पनि भएको छैन, कुनै समन्वय पनि भएको छैन।
तपाईँहरूसँगै संवाद गर्ने भनेर बताए। उहाँको नेतृत्वमा तपाईँहरूले आफ्नो पार्टीको पनि पठाउनु पर्ने त होला नि त, दलहरूसँगै समन्वय गर्ने कुरा त त्यसरी आयो नि हिजो मन्त्री परिषदकै निर्णयको कुरा।
होइन, हामीले के होइन सरकार दुईवटा छ। सरकारसँग हुने संवाद छलफलमा हामी एउटा लोकतान्त्रिक विधिबाट स्थापित भएर आएको जनादेशबाटै बनेको सरकारसँग हाम्रो संवाद छलफल अन्तर्क्रिया अनेकौँ हुनसक्छ। उहाँहरूले त्यो चाहेको अवस्थामा हामी त्यसमा कुनै अस्वीकार पनि गर्दैनौँ, छलफल गर्छौँ। तर विषय उहाँहरूले कुन ढङ्गले, कुन उद्देश्यले, कुन मकसद पुरा गर्नका लागि, फन्डाका लागि हो कि एजेन्डाका लागि हो कि, उहाँका एजेन्डा के हो आउनु पऱ्यो नि पहिला। उहाँहरू संविधान संशोधनको विषय एजेन्डा के हो, उहाँ कसरी लान चाहनुहुन्छ, के हो बस्नुहोस्, नोट बनाउने भने के गर्न खोज्दै हुनुहुन्छ उहाँले। त्यस कारणले गर्दाखेरि उहाँले सरकारले विधेयक तयारी गरोस्, संविधान संशोधनसँग जोडेको त विधेयक बन्छ, त्यो विधेयक बनाओस् न, हामी हेर्छौँ, छलफल गर्छौँ, अन्तर्क्रिया गर्छौँ, इनपुट दिनुपर्ने प्रोसेसले उहाँहरूले गर्न सक्ने कुराहरू गर्नुहोस्, हामीले दिनुपर्ने इनपुट दिनुपर्ने केही रह्यो, छलफल गर्नुपर्ने केही रह्यो भने गरौँ न।
तपाईँहरूसँगै संवादमा बनाउने होला नि।
तर फन्डा के छ भने उहाँहरूले, म फेरि पनि एउटा भन्न चाहन्छु, सरकार ठिक गतिबाट अगाडि बढ्न खोजिरहेको छैन। मुलुकलाई फेरि एउटा चाहिँ अप्ठ्यारोतर्फ लैजाने ऊ प्रयत्नकै आधारबाट एउटा दम्भ र घमण्डमा ऊ उन्मादमा, शक्तिको उन्मादमा ऊ लागिसक्यो। शक्तिको दुरुपयोग गर्ने तहमा कानुनलाई उसले चिम्लिने, कानुनलाई उसले नहेर्ने, नदेख्ने ठाउँमा ऊ प्रवेश गरिसकेको भन्ने कुरा उसको क्रियाकलापले कथनीबाट होइन करणीबाट देखिसकियो। त्यसले गर्दाखेरि यसको खबरदारी एउटा प्रतिपक्षी हुँदाको नाताले हामीले त गर्छौँ नै। र म यति भन्छु, म यति आग्रह गर्न चाहन्छु, यो तरिकाबाट होइन, देशलाई एउटा विकास समृद्धिको पथमा अब मुलुकलाई फेरि द्वन्द्व अस्थिरतातर्फ लैजाने छुट छैन।
ए कृपया
जनादेश उहाँहरूले त्यो प्राप्त गर्नुभएको छ। त्यस कारणले गर्दा यो जनादेशलाई सही ढङ्गबाट सदुपयोग गर्ने गरी उहाँहरूले आफूलाई अगाडि बढाओस्। र बिचमा हामी एउटा माग गर्न चाहन्छौँ, 23 र 24 गतेको घटनाको निष्पक्ष छानबिन हुनुपर्छ, जरासम्म पुगेर छानबिन गर्नुपर्छ। यो हावादारी चाहिँ फेक मानिसहरूलाई जम्मा भिड आइडी बनाएर एउटा भिड जम्मा गरेर त्यसको वाहवाहीमा अहिले पनि ती पीडित परिवारको चाहिँ सेन्टिमेन्टमा खेलेर तिनका नाममा चाहिँ राजनीति गरेर यो उनीहरूमाथि चाहिँ एउटा घाउमा थप चाहिँ चोट पुर्याउने काम गर्न पाइँदैन। र म एउटा निष्कर्ष मलाई दिनुहोस्, यो घटना 23 र 24 गतेको घटनाका दोषी को हुन्, विध्वंस गर्ने घटनाको दोषी को हुन्, त्यो आउनुपर्छ।
अहिले यो विषय
गौरीबहादुर कार्कीलाई 23 गतेको सारा त्यो मानिसहरूको मृत्यु र 24 गतेको विध्वंसको छानबिन गर्ने टियुआर दिएको थियो। ऊ त्यो टियुआरमा काम नगरिकन 6 महिना देशभरि डुलेर चाहिने नचाहिने विषयमा संविधान संशोधनको विषय त्यसको टियुआर थिएन, पत्रकारको योग्यताको त्यसको टियुआर थिएन, चाहिने नचाहिने विषयमा बहस गरेर निबन्ध लेखेर प्रतिवेदन बुझायो, मूल काम गरेन। मूल काम नगरेकै कारणले गर्दा सायद अहिलेको अस्ति सरकारले, यही सरकारले त्यो 24 गतेको घटनाको छुट्टै छानबिन गर्ने भनेर चाहिँ त्यहाँ 100वटा सूचीमा मैले देखेँ। यसले के देखाउँछ भने यो सरकार स्वयंले पनि गौरीबहादुर कार्की आयोगको रिपोर्टलाई अपूर्ण मानेको छ। गौरीबहादुर कार्कीको आयोगलाई उसले चाहिँ निष्पक्ष ढङ्गबाट काम भएको छैन भन्ने कुरा ऊ स्वयंले तथ्यमा स्वीकार गरेको छ। भनिसकेपछि यीबाट के देखिन्छ भने त्यसको आधारबाट कुनै पनि काम प्रक्रियाहरू अगाडि बढाइने कुरा त्यो पूर्वाग्रह प्रेरित हुन्छ। त्यसकारण 23 र 24 गते दुवै घटनालाई जोडेर बालवाला न्यायाधीशको नेतृत्वमा स्वच्छ, स्वतन्त्र, शक्तिशाली आयोग बनाउनुपर्छ। त्यो कुरा एमाले सुरुदेखि माग गरेको, अहिले पनि त्यो माग गर्दछौँ हामी।
यहाँहरूको पार्टी र अदालतले यसमा दिएको आदेशको विषयमा हामीले संवाद गरिसक्यौँ। अन्य पार्टीहरू खास गरी नेपाली कङ्ग्रेससँग यहाँहरूले अन्य पार्टीसँग जुन कोअर्डिनेट गर्नको लागि पनि नेताको नेतृत्वमा जुन गरिराख्नु भएको छ, यसमा चाहिँ कङ्ग्रेसले जसरी प्रतिक्रिया जनायो वा नेकपाले जसरी अहिले प्रतिक्रिया जनाइराखेको छ, यसलाई लिएर चाहिँ यहाँहरू के मूल्याङ्कन गरिराख्नु भएको छ?
हजुर हो, होइन, कतिपय पार्टीहरू उहाँहरू आफै अब आफ्नो आदर्श, आफ्नो नीतिबाट, लोकतान्त्रिक मूल्य र मान्यताहरूबाट ऊ अब कसरी अगाडि बढ्छ बढ्दैन उनका निजी मामिलाहरू भए, हामी धेरै बोल्न सक्दैनौँ, भन्दैनौँ। तथापि हामी गर्छौँ नेपाली काङ्ग्रेससँग लगायत अन्य सबै राजनीतिक पार्टीहरूसँग।
संवाद त गरिराख्नु भयो होला नि।
त्यति मात्रै होइन, लोकतन्त्र र कानुनी शासन र विधिको शासनको पक्षमा उभिएका सबै शक्तिहरूसँग हामीलाई आज कहाँ के भएसँग मात्रै होइन, यो प्रणाली, यो लोकतान्त्रिक व्यवस्था, कानुनी शासन, संवैधानिक सर्वोच्चतालाई हामीले काहीँ कतैबाट पनि क्षयीकरण हुन नदिनका लागि जहिले पनि हामी मूल गेटमा बसेर पहरदारी गर्छौँ, त्यो खबरदारी गर्छौँ। त्यस आधारले पनि हामी सबै शक्तिहरूलाई, मानवाधिकारवादी शक्तिहरू, नागरिक समाजहरू सबैसँग हामी अन्तर्क्रिया गर्छौँ, बहस गर्छौँ। देश हाम्रो पनि हो, यो देशलाई राम्रो बनाउनका लागि हामी कसरी अगाडि बढाउन सक्छौँ, हामीले त्यसमा काम गर्छौँ, सबै दलहरूसँग संवाद गर्छौँ। र अहिलेको सरकारको जुन खालको एउटा चाहिँ हठात एकदमै उत्तेजनामा आएर जे क्रियाकलापहरू गतिविधि गर्न खोजेको छ, कानुनलाई बिर्सिएर शक्तिको दुरुपयोगको आधारबाट, जनादेशको एउटा चाहिँ दुरुपयोगको आधारबाट गरिराखेको छ, त्यो विषय हामी उहाँहरूसँग छलफल, संवाद, अन्तर्क्रिया हामीले प्रारम्भ गरिसकेका छौँ।
तर यही विषयमा फेरि यो प्रश्न अहिले उठिराखेको छ, जस्तो हिजो यहाँहरूको नेतृत्वमा सरकार हुँदै गर्दाखेरि रवि लामिछानेको सम्बन्धमा एउटा संसदीय छानबिन समिति गठन गरेर जे भयो नि, त्यति बेला पनि उहाँहरू प्रतिशोध भन्नुहुन्थ्यो, चयनात्मक अभियोजन भयो भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर
र अहिले पनि यहाँहरूले जसरी मन्त्री परिषदले निर्णय गर्यो र राजनैतिक गेला मात्रै मुद्दा अथवा पक्राउमा जुन उत्रियो त्यो आफैमा चयनात्मक भन्ने, प्रतिशोध भन्ने, त्यो हिजो यहाँहरूले जे गर्नुभयो, जस्तो खाल्डो खन्नु भएको थियो त्यही खाल्डोमा आज यहाँहरू आफै पर्नुभयो भनेर मानिसहरूले त्यसरी टिप्पणी गरिरहेका छन्।
हजुर, यसरी ठिक छ।
यसमा के भन्नुहुन्छ?
यसरी के भन्न मिल्दैन भने त्यो घटना फरक थियो। पीडितहरूले सम्बन्धित व्यक्तिकै नाममा, रवि लामिछानेजीकै नाममा किटानी जाहेरी गर्नुभयो, अनुसन्धान गर्ने निकायले अनुसन्धान पनि गर्यो, अभियोजन गर्ने निकायले अभियोजनको प्रक्रिया पनि अगाडि बढाउने ठाउँबाट गर्यो। सोही प्रक्रिया बमोजिम अदालतको आदेश पनि लिएको छ, त्यस बमोजिम उहाँको गिरफ्तारीहरू नियन्त्रणमा लिने काम भयो एकातिर। त्योभन्दा पहिला संसदमा लामो समय बहस भयो, झन्डै एक महिना आन्दोलनै गरे नेपाली काङ्ग्रेसले। गगन थापाजी नै हो त्यसको नेतृत्वकर्ता, उहाँले नै हो संसदमा सबैभन्दा बढी गर्नुभएको। हामी त्यति बेला सरकारमा थियौँ, रविजी हामीहरू सरकारमा थियौँ, रविजीलाई बोल्नसम्म नदिएको अवस्था हो। हामी त्यो संसदीय छानबिन समिति बनाउन पनि हुँदैन, सबै घटनाहरूमा जाहेरीहरूमा कोही व्यक्तिका बारेमा समिति बनाउनु पर्छ, त्यो हामी त्यति बेला पनि हामीले त्यति बेला जे मान्यता राख्यौँ हामी ठिक थियौँ।
बनाउनु होइन थियो, बनाइयो। रवि लामिछाने आफैले सहमति भएर बनेको पछि उहाँकै पार्टीको शिशिर खनालजी अहिलेको परराष्ट्र मन्त्रीजी त्यो आयोगमा हुनुहुन्थ्यो, के समितिमा हुनुहुन्थ्यो, सरी उसमा संसद समितिमा। त्यसले दिएको रिपोर्टका आधारबाट पनि केही सहयोगी भूमिकाहरू भोलि अनुसन्धानको प्रक्रियामा उहाँलाई समाइएको हो। त्यसकारण त्यो टपिक र यो टपिक फरक हो। र म फेरि पनि भन्न चाहन्छु, हिजोको गृहमन्त्री प्रधानमन्त्री मात्रै होइन, आज बालवाला प्रधानमन्त्री वा गृहमन्त्री पनि तल भएका कयौँ घटनाहरूमा नैतिक र राजनीतिक जवाफदेहिता हुन सक्छ, तर कानुनी जवाफदेहिता हुन सक्दैन। हरेक दिन मानिसहरू मृत्यु भएको छ नि। हिजो भर्खर काठमाडौँमा त्यहाँ माइतीघरमा टाउको फोरेको छ आन्दोलनकारीको, प्रदर्शनकारीको। लोकतन्त्रमा आफ्नो आवाज उठाउन पाउँछ, प्रहरीले दमन गरेको छ। गृहमन्त्री सुदन गुरुङजी हुनुहुन्छ, उहाँलाई अहिले कारवाही गर्ने कि नगर्ने? कारवाही गर्ने कि नगर्ने उहाँलाई? कोही मानिस मृत्यु भयो, मृत्युमा एउटा विषय हो, टाउको फोरे।
यसमा चाहिँ यहाँहरू के भन्नुहुन्छ, त्यसमा कारवाही हुनुपर्छ कि पर्दैन, तपाईँहरूलाई चाहिँ के लाग्छ?
म के भन्न चाहन्छु नि, उसको जिम्मेवारी पर्छ, तर कानुनी जवाफदेहिता फिल्डकै अधिकारीहरूको हुन्छ। जो कानुन बमोजिम बनेको संरचना हो प्रहरी, त्यसले गर्ने क्रियाकलापहरू भनेको शान्ति सुरक्षा कायम गर्नु हो। हातमा बन्दुक छ भने जहाँ पनि पड्काउन पाउँदैन, त्यो उसले कहाँ प्रयोग गर्ने नगर्ने भन्ने कुरा आफ्नै कानुनी प्रबन्धहरू छ नि। त्यो गृहमन्त्रीले सिधै प्रयोग गर भनेर उसले भन्न सक्दैन। त्यो प्रधानमन्त्रीले पनि छैन भनेपछि त्यो
जसरी हिजो यहाँहरूले आन्दोलन गर्दाखेरि लाठी मात्रै अहिले प्रहार भइराखेको देखिन्छ नि, त्यस्तै जस्तो जुन अहिले त्यो गौरीबहादुर कार्कीको नेतृत्वमा पनि दुईवटा शब्दावली त्यहाँ देखियो, एउटा प्रोपोर्सनालिटीको कुरा, अर्को नेसेसिटीको कुरा।
हजुर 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 हजुर
यो दुईवटालाई पनि यहाँ अर्को रुल अफ इङ्गेजमेन्ट यो शब्द पनि त्यहाँ देखिन्छ कि यी कुराहरूको पनि अलिक खिलाफमा गएर बानेश्वरमा भयो भन्ने छ कि भाद्र 23 को कुरा गर्दैछु म।
हजुर ठिक छ। हामी हो त्यो को कसले गर्यो त? हामी यति भन्न चाहन्छु, गौरीबहादुर कार्कीजीलाई सोध्न चाहन्छु, म सोध्न चाहन्छु यहीँबाट, गोली चलाउने को हो? कसले गोली चलायो? तपाईँले कोड गरेको हो। दफा 181 र 82 मुलुकी फौजदारी संहिता, मैले गौरीबहादुर कार्कीलाई सोध्दैछु, उहाँलाई सोध्दैछु, तपाईँले ल बनाएकै प्रतिवेदनमा प्रवेश गराउनु त ल।
गौरीबहादुर कार्कीको
तपाईँले प्रवेश गरेको चाहिँ के अरे बनाएको प्रतिवेदनको 182 81 82 जे कोड गर्नुभएको छ, वारदात भएको ठाउँमा गोली कसले चलाएको, कुन प्रहरीले गोली चलायो, त्यो प्रहरीलाई गोली चलाउन आदेश दिने व्यक्ति को हो? 6 महिना तपाईँले के हेरेर बस्नुभयो? कुन समयमा गोली चल्यो? तपाईँले किन त्यो किटान गर्नु भएन? अनि हेलचेक्राइ भन्ने कुरा, लापरवाही भन्ने कुरा, वारदात भएको तपाईँ त कानुनी पृष्ठभूमिको व्यक्ति पनि हो,
पृष्ठभूमि न्यायाधीश नै हुनु।
न्यायाधीश भएको व्यक्तित्व हो, कानुनको जानकार व्यक्तिलाई अनि हेलचेक्राइ वा लापरवाहीको सन्दर्भमा तपाईँले कोड गरेको दफा कहाँ आकर्षित हुन्छ, कहाँ आकर्षित हुन्छ? त्यसले गर्दा म के भन्न चाहन्छु नि, यो पुरा पूर्वाग्रह प्रेरित उहाँले भनेकै आधारबाट हेर्ने हो भने पनि त समग्रतामा अनि दुईजना चयन मुखिया, तपाईँले शब्द ल्याउनु भयो, पूर्व गृहमन्त्री पूर्व प्रधानमन्त्री, उहाँहरूले त त्यही दिनै आफ्नो एक प्रकारले भन्यो भने राजनीतिक र नैतिक जवाफदेहितामा उभिसक्नुभयो। गृहमन्त्रीले त्यही राजीनामा दिनुभयो, पदबाट मैले चाहिँ बाहिरिएँ भन्ने कुरा त मैले मेरो पदलाई मैले चाहिँ अब अगाडि बढाउँदैन भन्नुभयो। प्रधानमन्त्री भोलिपल्ट राजनीतिक जवाफदेहिता होइन, त्यो नैतिक जवाफदेहिता भनेको त्यो होला नि।
अब कार्यक्रमको हामी अन्तिममा छौँ।
हजुर
अन्तिममा चाहिँ जस्तो अहिले यहाँले कार्यक्रमको सुरुवातमा पनि जुन भूराजनीतिको बदलिँदो भूराजनीतिको चर्चा गरिराख्नु भएको थियो नि, यहाँहरू सत्तामा लामो समयसम्म रहनुभयो, खास गरी कस्तो खालको दाउपेचको विषयमा त्यति बेला एसपिपीको कुरा पनि आयो, पछि बिआरआईको कुरा पनि आयो होइन, अनि ग्लोबल सेक्युरिटी इनिसिएटिभमा चाहिँ नेपाल भयो भएन भन्ने कुरा पनि आयो।
हजुर हजुर हो हजुर हजुर हजुर
अब अहिले चाहिँ फेरि भूराजनीतिसँगै जोडिएर मानिसहरू चिन्ता चासो व्यक्त गरिराखेका छन्, यहाँहरूको चासो चिन्ता चाहिँ के छ, के केमा चाहिँ अलिक सजग हुनुपर्ने सरकार देख्नुहुन्छ अलिक संक्षेपमा?
म यति मात्रै भन्न चाहन्छु, अहिले केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथिको यो गिरफ्तारी यो एउटा सिङ्गो देशलाई एकातर्फ ध्यानाकर्षण गराउने एउटा फन्डा र एउटा प्रतिशोध उहाँहरूको यो र सिङ्गो देश एकातर्फ ध्यानाकर्षण गराउने र तपाईँहरूले पनि खोज्नुपर्छ, अब तपाईँहरूले पनि थाहा पाउनुपर्छ। त्योभन्दा बाहिर अब हिडेन विभिन्न ढङ्गबाट विभिन्न निर्णयहरू हुन सक्ने खतराहरू पनि छन्। म यति मात्रै भन्न चाहन्छु, हामी भू राजनीतिक दबाब चुनौतीमा छौँ भन्ने कुरा यो भनिरहनु पर्दैन। यहाँ कहाँ कहाँबाट के के चलिरहेको छ, कसरी घटनाक्रमहरू विकसित भएका छन्, प्रोटेक्सनहरू कसरी भएका छन्, यही अहिलेकै घटना गिरफ्तारी घटनामा अन्तर्राष्ट्रिय मिडियाहरूमा विभिन्न देशहरूका मिडियाहरूमा कसरी विषयहरू लगिएको छ, तथ्य के छ, समाचार सम्प्रेषण कसरी भएका छन्, हाम्रा विभिन्न कानुनी प्रबन्धहरूमा अन्तर्राष्ट्रिय कयौँ चासोहरू कसरी हुन सक्छन्, यी सबै पाटोहरूमा समयक्रममा पनि खोल्दै जाला। म यति चाहिँ भन्न चाहन्छु, केही हिडन इन्ट्रेस्टहरू अन्तर्राष्ट्रिय कयौँ एउटा रणनैतिक एउटा चाहिँ इन्ट्रेस्टहरू नेपालको मञ्च भएर पुरा गर्ने दाउपेचहरू एकपछि अर्को खुलमखुला भइरहेको छ।
जस्तो के केमा छ त्यो?
तपाईँले हिजो पनि देख्नुभयो, फ्री टिबेटन मुभमेन्ट चलाइरहेकाहरूको साथ शुभकामना अघिल्लो गभर्मेन्टलाई, आजको गभर्मेन्टलाई। यहीँबाट केही सङ्केतहरू गर्न सकिन्छ। नेपाललाई आफ्नो अभिष्ट पुरा गर्नका लागि केही शक्तिहरूले नेपाललाई प्रयोग गर्न सकिने ती घटनाहरू कयौँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू,
तर शुभकामना त रोक्न सक्ने स्थिति भयो, कसैले दिन्छ भने त रोक्नै सक्ने स्थिति त नहोला नि त, होइन?
मैले कयौँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू त्यो मिसनमा लागिरहेको अवस्था छ। यति मात्रै म तपाईँलाई अझ पनि भनौँ, अन्त पनि धेरै पर नजाउँ। आज यही निर्वाचनको बेलामा कयौँ सामग्रीहरू, विशेष गरी सायद काङ्ग्रेस एमालेको त मैले मेरै तहबाट हेर्ने हो भने कयौँ सामग्री बढीभन्दा बढी जनताको बिचमा पुगोस् भन्नका लागि हाम्रा सामग्रीहरूले त्यो बुस्ट पाउने स्थिति थिएन। म तपाईँलाई यति भन्न चाहन्छु, त्यो कमन अवस्था थिएन, पुरै एक प्रकारले भन्यो भने सेन्सर जस्तो हाम्रो। यो त्यतिकै भएको होइन, यो नेपालबाट मात्रै भएको होइन। कसैका बारेमा अल्गोरिदमको जे चर्चाहरू पछिल्लो चरणमा त्यसको प्रभाव यो निर्वाचनमा बलियो ढङ्गले पर्यो भनियो नि, त्यो नेपालभित्रबाट मात्रै हो होइन नि। यसका धेरै अवयवहरू, पक्षहरू, अब यही छोटो कार्यक्रममा सबै कुराहरू हामी कति भन्न सक्छौँ सक्दैनौँ। म यति मात्रै भन्छु, हामीभित्र चार किल्ला, देशको चार किल्ला भित्रबाटै मात्रै हाम्रो देशको कानुनी अहिलेको प्रबन्धबाट, संवैधानिक प्रबन्धबाट मात्रै हुन्थ्यो भने केपी शर्मा ओली र गृहमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखक आज प्रधानमन्त्री शपथ लिएको 24 घन्टा बित्दा नबित्दै जरुरी पक्राउ पुर्जीको नाममा त्यत्तिको एउटा प्रोफाइल भएको व्यक्तिलाई रातारात गएर गिरफ्तार हुने गर्न पर्ने परिस्थिति हुँदैन थियो। यहीँबाट धेरै सङ्केतहरू बुझ्न सकिन्छ। यसलाई मुहानका रूपमा तपाईँ मान्नुहोस्, यहीँबाट तपाईँहरूले पनि खोजी गर्नु जरुरी छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद छ। नमस्कार छ।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।